सो हेलो गाइज, म फेरि पनि आएँ। अब आज चाहिँ छ हाम्रो इन्डियन परोठा हैन, आलु परोठा। आज म आलु परोठा बनाउन गइरहेको छु नेपालमा। यदि तपाईहरुलाई आउँदैन भने हेरिदिनु होला प्लिज। सुरुमा मैले लिएँ आलु। आलु लिएर अब धेरै खान मन त थिएन, अलिअलि एक्लै थिएँ। एक्लैको लागि के धेरै बनाउनु भनेर अलिकति मात्रै बनायो। त्यही भएर आलु पाक्न धेरै टाइम लाग्छ भनेर मैले अलि त्यहाँ मसला हालेँ, नधोई आलु नधोई त्यहाँभित्र हालेर अनि पानी त्यहीँभित्र हालेर अनि 10-12 वटा सिट्टी लाग्न दिएँ। त्यो सिट्टी लागुन्जेलसम्म चाहिँ मैले अरू काम गरेँ। अरू काम भनेको मैले आटा गुन्नु थियो र मैले आटा गुनिसके पनि गुनिसक्दा सक्दै अब त्यहाँ मैले भिडियो चाहिँ देखाएन बनाएर। अब मैले त्यहाँ गुनेर मैले डल्लो बनाएर अब त्यहाँ रोटी बनाउने जस्तै बनाई रेडी पारिसकेको थिएँ है। त्यो रेडी भएपछि मेरो आलु पनि रेडी भइसकेको थियो। आलु रेडी भएर म अब त्यो भित्र के हाल्ने भनेर भन्छु तपाईँहरूलाई। त्यो भित्र चाहिँ के हाल्नु पर्दैन, बस मसलाहरू अलिअलि हाल्ने होइन, मिक्स गर्ने अनि त्यसमा हाल्नलाई तयार भइसकेको छ आलु चाहिँ। अब
परोठा कस्तो हुन्छ भनेर होइन, यसमा यो हाल्ने, यस्तो गर्ने। यो बनाउनलाई के गर्नुपर्छ भनेपछि एउटा होइन यस्तो यस्तो गर्नुपर्छ। यहाँभित्र चाहिँ आलु हाल्नुपर्छ है, आलु यसरी आलु हाल्ने, यसरी आलु हाल्ने होइन, यसलाई पुरिदिने यहाँ यसरी झ्याम्के झ्याम पुरिदिने यसरी। फेरि अब हामी बनाउन रेडी भइरहेको छौँ। यस्तो गर्ने, यहाँ पछाडि चाहिँ मेरो आटा छ है, मोबाइल पछाडि यसरी हालिदिने, किनकि नफाटोस् भनेर है, फाट्दैन नि त यो, त्यही भएर। अब यो हाम्रो गाउँले, यो चाहिँ मेरो बाबाले पठाउनु भयो है, यो र यो। अनि यो चाहिँ म आफै बनाउँदैछु है। अनि यसरी गाउँको जसरी नै खोलौँ है, यस्तो यस्तो गरेर है, यसरी गोलो बनाउन त आउँदैन, त्यही पनि यो फाट्नु भएन है, फाट्दाखेरि अलिकति यो हालिहाल्ने मैदा, अनि यसरी खोल्ने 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 होइन त कति गोलो भएर आएको त तपाईँहरूको कारणले होला। यस्तो बनाउने है। सो फाइनली हाम्रो रेडी भइसकेको छ। यसरी घोल्ने है, गोलो भयो नि, अलिकति गरौँ है यसलाई, यस्तो गरिदिउँ। अनि हामी जाउँ डाइरेक्ट तावामा।
सो गइसक्यो हामी अब तावामा। अब तावामा के गर्ने भने चाहिँ देशी घी हाल्ने, घी भयो घी, अब तेल भयो तेल हाल्ने होइन। अब यसरी धुवा निकाल्ने चरचर, अनि त्यसपछि हालिदिने त्यो हामीले बनाएको परोठा झ्याम्मै हालिदिने त्यहाँ। त्यो हालेर अनि वरिपरिबाट पनि घिउ हाल्ने है, घिउ तेल जे छ त्यही हाल्ने है। त्यहाँ माथि पनि तेल हाल्ने, तेल हालिसकेपछि त्यो अब तल्लोपट्टि पाकेपछि उल्टो फर्काउने, उल्टो सुल्टो फर्काउने होइन, अनि वर्कै फर्कै गर्ने, अनि हाम्रो परोठा रेडी गाइज। सो गाइज, मैले बनाएको परोठा यस्तो देखियो, एकदम दामी छ है। अब मिठो पनि होला।